धेरै लामो समय मैले खाएको भोलिपल्ट नै मेरो घाउ कि एकदम अचानकै घाउ गायब भयो कि पुरै यो साइड।
नमस्ते सम्पूर्णमा। आज हाम्रो यो लन्जेभिटी हेल्थ होममा कैलालीको टिकापुरबाट एकजना बहिनी र उहाँको श्रीमान आउनुभएको छ र उहाँहरू चाहिँ क्यान्सरको ट्रिटमेन्ट गर्न यो लन्जेभिटी हेल्थ होममा आउनुभएको थियो। उहाँ आउनुभएको करिब तपाईँको आज 2083 साल असारको आज 26 गते हो। उहाँहरू चाहिँ 23 गते आउनुभएको थियो, 3 दिन अगाडि आउनुभएको थियो। र डक्टरले चेक जाँच गरिसकेपछि उहाँहरू घर जाने क्रममा उहाँहरू यहाँ ललितपुरमा भाटीबन आफन्तहरू भएको ठाउँमा त्यहाँ बस्नुभएको रहेछ। र औषधि त्यही दिनदेखि 23 गतेदेखि नै उहाँले सुरु गर्नुभएको रहेछ। त्यो औषधि 3 दिन सुरु गर्ने बित्तिकै उहाँको शरीरमा धेरै परिवर्तनहरू आए, चेन्जहरू आए र उहाँले फेरि पनि 15 दिनको अर्को लिएर जान्छु, मलाई लाग्छ अब मैले नयाँ जिन्दगी पाउँछु भन्ने कुरा उहाँले महसुस गर्नुभएको छ। अब बाँकी कुरा उहाँकै मुखबाट सुन्छु। बहिनी नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम मनिषा चौधरी।
मनिषा चौधरी है। तपाईँ कैलाली टिकापुरबाट आउनुभयो होइन?
हजुर,
अनि तपाईँको नाम के हो?
मेरो नाम निरज बधाई।
अच्छा, अनि यो तपाईँलाई के को क्यान्सर भएको?
मेरो चाहिँ ब्रेस्ट क्यान्सर हो।
Breast cancer.
हजुर, अनि ब्रेस्ट क्यान्सर हो।
अनि अरू?
मेरो एकचोटि अपरेसन भइसकेको हो। अनि त्यसमा फेरि घाउहरू माथि भएर अनि पुरा पेटको भागमा पुरै रातो अनि सुन्निएर आएर पुरै रातभरि सुत्न चाहिँ गाह्रो हुन्थ्यो मलाई। अनि मोबाइलमा मैले देखेँ हजुरको, अनि देखेर चाहिँ जाउँ त बुढा एकचोटि गएर आफै सोधपुछ गरौँ, औषधि लिउँ भनेर आएको हामीहरू। अनि यहाँ आउँदाखेरि डक्टरलाई देखायौँ, देखाएपछि उहाँले चाहिँ औषधिहरू लेख्नुभयो। अनि दिइसकेपछि त्यसपछि हामीले के सोच्यौँ, अब पहिला खाएर टेस्ट गरौँ कस्तो हुन्छ है, अब यसको रियाक्सन कस्तो हुन्छ भनेर। अनि त्यही हाम्रो दाइकोमा बसेर हामीले 3 दिन चाहिँ सुरु गर्दाखेरि मेरो चाहिँ घाउहरू सबै गयो। अनि जुन ब्रेस्टमा घाउ थियो त्यो चाहिँ एकदम नर्मलै भयो, जुन रगत ब्लडहरू जान्थ्यो नि त्यो पनि कम भयो। अनि अहिले चाहिँ आफै एकदम राम्रो फिल गर्न लाग्यो। अनि त्यसरी नै बुढा यो त राम्रो औषधि हो, यो अहिले औषधिले गर्दा चाहिँ म अहिले राम्रो भएको छु भनेर फेरि थप्न आएको हामी।
ए, कतिपय मान्छे के भन्छ भने आयुर्वेदिक औषधि निकै लामो समय खानुपर्छ होइन, अनि मात्रै यसले काम गर्छ भन्ने कुराहरू छ।
हजुर,
तपाईँको यसमा भनाइ के छ? तपाईँले कति दिन अघि खानुभएको?
होइन, धेरै लामो समय मैले खाएको भोलिपल्ट नै मेरो घाउ कि एकदम अचानकै घाउ गायब भयो कि पुरै यो साइडको।
हजुर
अनि मैले बुढाले देखाइराख्ने के फोटो खिची खिची राखेको छु, आजको कस्तो भयो भोलिको कस्तो भयो भनेर।
हजुर,
अनि बुढाले अँ यो त साँच्चै नै गायब भइरहेछ भनेर भन्नुभयो। एकदमै चेन्ज छ कि।
त्यसको लागि धन्यवाद तपाईँहरूलाई।
हजुर
अब तपाईँ जस्तो धेरै मान्छेहरू नेपालमा दुःख पाइरहेको हुन्छ, जस्तै यहाँबाट गएर नेपालमा निको नभएर भारतमा तपाईँ राजीव गान्धी हस्पिटल भयो, विभिन्न हस्पिटलमा धाइरहेका हुन्छन्, दुःख पाइरहेका हुन्छन्।
हजुर
त्यस्ता व्यक्तिहरूलाई है कसैले तपाईँको फोन नम्बर माग्यो भने उहाँलाई दिनु मिल्छ कि मिल्दैन?
हजुर, म दिन सक्छु।
दिन सक्छ है।
हजुर,
हजुर, अनि अरू तपाईँले अरू के भन्नु छ तपाईँ?
अरू म उहाँहरूलाई म जस्तै पीडित जो हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भनेपछि एकदम मेडिकलहरूमा पनि विश्वास नगर्नु होला, किनभने चाहिँ आयुर्वेदमा छ के शक्ति। मैले आएँ बुझेँ, मैले अहिले खाइरहेको छु भन्नु पऱ्यो। 3 दिनमा पनि मेरो परिवर्तन भयो, नत्र म त मर्छु कि के हो भन्ने जस्तो लागेको थियो। मेरो अहिले 2 वर्षको छोरा छ।
हजुर, हस्, धन्यवाद।
हजुर, हस् त, धन्यवाद।